धेरै धेरै धन्यवाद छ। एउटा सानो स्टोरी भन्दैछु मैले है। स्टोरी भन्ने कि अब के भन्ने, सचेतनामूलक। क्लास 5 ले सुनिरहेको छैन, उता 4 ले एकछिनपछि खालि सुन्दा। कुनै ठाउँमा एउटा सभा भइरहेको थियो। सभा थाहा छैन तिमीहरूलाई, एकछिन बन्द गर्ने यिनीहरूले हल्ला। त्यो सभामा गुरु पनि थिए। सुन त, गुरु पनि थिए रे सभामा है। अब सबैको लागि आसनको व्यवस्था गरियो त्यहाँ, गुरुको लागि पनि आसनको व्यवस्था भएछ। सुनेकै छैन एट क्लासले, किन भन्ने त फेरि सुनिरहेको थिएन अरूले है, एट क्लासले सुनिरहेको छैन। सुन त, गुरुको लागि पनि आसन बनाइएछ त्यहाँ। अब एकजना फटा मान्छे आएछ, अरूको लागि सानो आसन, गुरुको लागि अलि ठुलो आसन किन बनाइयो त है। अब त्यहाँ बसेका एकजना बुढो बाजेले के भनेछन्, बाबु यता आऊ तिमी, कता यता आऊ त, दुईटा गिलास लिएर आऊ, एउटा गिलासमा पानी राख, अर्को गिलास रितै ल्याऊ तिमी, सुनिरहेछौ, रितो गिलास पनि ल्याऊ, भरियो गिलास पनि ल्याऊ। ल अब के गर्ने, त्यो रितो गिलासमा तलबाट माथि पानी राख त, तलबाट माथि पानी जान्छ रितो गिलासमा, भरियो गिलास माथिबाट तल गर्नु परेन। हो, गुरुको पनि त्यही अर्थ हो है, गुरुको पनि त्यही अर्थ हो। गुरुमा ज्ञान भरिएको हुन्छ, त्यो ज्ञान तिमीहरूमा भर्छ, त्यसैले गुरु माथि हुन्छ स्टुडेन्ट भन्दा। बुझ्यो? ताली बजाऊ। अब यहाँ सुन, पहिला स्पिच गरेका थियौँ नि हामीले। ल स्पिचको रिजल्ट यस प्रकार रहेको छ। पहिला हामीले 5-8 को गरेका थियौँ। जसमा सान्त्वना स्थान प्राप्त गरेका छन्, सान्त्वना स्थान कर्ण विष्ट, कर्ण विष्ट भाइलाई तृतीय स्थान प्राप्त गरेको थियो प्रतीक्षा पन्त। धन्यवाद। अभिन जोशीलाई पुरस्कार वितरण गरिदिनु हुनुको लागि आग्रह गरेँ मैले। द्वितीय स्थान प्राप्त गरेको थियो कसले? सदिच्छा कठायत। ताली बजाऊ। र पुरस्कार धन्यवाद म्याम। र उहाँलाई पुरस्कार वितरणको लागि मैले आग्रह गरेँ। डमरी विक, ताली बजाऊ, ताली बजाऊ, ताली। त्यसै सक्षम कठायतले, सक्षम कठायत स्थान प्राप्त गरेको थियो कक्षा 1 मा डेनियल चन्द।
उता पनि साथीहरूसँग पनि। ल उता पनि यता पनि गएर नमस्कार।
धन्यवाद म्याम पुरस्कार वितरण गरिदिनु भएकोमा। कक्षा 3 को पुरस्कार वितरणको लागि मैले द्वितीय प्रथम स्थान प्राप्त शिशिर विक, धन्यवाद। द्वितीय स्थान प्राप्त गरेको थियो भावेश पन्त। प्रथम स्थान प्राप्त गरेको थियो जेसिका जोशी।
ड्रइङतिर, कक्षा 5 को ड्रइङतिर कक्षा 5 मा मनिष महराको ड्रइङ राम्रो थियो। पुरस्कार लगाइदिनको लागि अनुरोध गरेँ मैले। प्रथम स्थान प्राप्त गरेको थियो अनमोल चन्द। धन्यवाद म्याम पुरस्कार वितरणको लागि। प्राप्त गरेका थिए सुशान्त विष्ट। कम्पिटिसन थियो राइटिङ, तृतीय स्थान।
दुई हातले समाउने नानु,
द्वितीय स्थान प्राप्त नवीन पन्त। प्रथम स्थान प्राप्त अबिन जोशी, क्ल्याप फर हिम। धन्यवाद म्याम पुरस्कार वितरणको लागि। गरेको थियो अनुष्का सरी सरस्वती विष्ट। पुरस्कार वितरणको लागि सागर एरी हात पारेका थिए सदिच्छा कठायत। प्रथम स्थानमा थिए नीलकण्ठ अवस्थी र प्रतीक्षा पन्त।
दुई हातले लिने हो त।
धन्यवाद म्याम पुरस्कार वितरणको लागि। एलकेजीको सानो नानी बाबुहरू पनि थिए, उनीहरू गइसकेछन् रे। ल उनीहरूलाई हामी भोलि फर्स्ट our सम्पूर्ण गुरुजन वर्गहरूमा पुनः एकपटक ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि ह्याप्पी गुरु पूर्णिमा भन्दै म बिदा हुन्छु। र यसपछि आजका प्रमुख अतिथिज्यूले दुई शब्द शुभकामना राख्नुहुनेछ र त्यसपछि आजका सभाध्यक्षज्यूले आजको सभालाई टुङ्ग्याउनेछन्। धन्यवाद।
विद्यालय संस्थापकज्यू, प्रधानाध्यापकज्यू, सहकर्मी साथीहरू एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज गुरु पूर्णिमाको उपलक्ष्यमा हामीलाई ज्ञानको ज्योति दिएर यहाँसम्म पुर्याउनु हुने गुरुप्रति हामी स्मरण गर्दै आजका साना बालबालिकाहरू भोलिका भविष्यका कर्णधार हौ र पढाइमा विशेष ध्यान दिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
आजको गुरु पूर्णिमा यो विशेष कार्यक्रम हो। कार्यक्रममा उपस्थित आदरणीय प्रधानाध्यापकज्यू, गुरुजन वर्ग एवं मेरा प्यारा साना नानी बाबुहरू बाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरु बिना ज्ञान सम्भव छैन, गुरु बिना ज्ञान सम्भव छैन भन्ने कुरा हाम्रो संस्कृतिले सदैव सिकाउँदै आएको छ। हामीलाई ज्ञानको उज्यालो लैजाने, जीवनमा सही मार्ग देखाउने, हामीलाई ज्ञानको उज्यालोमा लैजाने, जीवन सही मार्ग देखाउने, अनुशासन र संस्कार सिकाउने महान गुरुलाई नमन गर्दै आजको यो कार्यक्रममा उहाँहरूलाई सम्मान गर्दै अवसर पाउनु हाम्रो लागि ठुलो गौरवको कुरा हो। यहाँहरू गुरुहरूको आशीर्वाद बिना हामी अधुरो छौँ। हामी गुरुहरूको आशीर्वाद बिना हामी अधुरो छौँ। यहाँहरूको शिक्षाले नै हाम्रो जीवनलाई सार्थकता दिएको छ। आजको यो कार्यक्रम सफल बनाउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद चाहन्छु। हामीले आजको दिनबाट सम्मान, गुरुहरूको सम्मान आदर्शलाई जीवनमा उतार्ने बाचा गरौँ। सुन्नुभयो? ल, हामीले आजको दिनबाट गुरुहरूको सम्मान र आदर्शलाई जीवनमा उतार्ने बाचा गरौँ। भविष्यमा पनि यहाँहरूको यस्तै छ साथ, आशीर्वाद र प्रेरणा प्राप्त होस् भन्ने कामना गर्दछु। सबै गुरु पूर्णिमाको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै म आजको कार्यक्रम यही समाप्त।